नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज कार्तिक 7 गते सोमबार, विशेष गरी आज लक्ष्मी पूजा, कुकुर तिहारसँगै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि आजै परेको छ। विभिन्न कार्यक्रम गरी देवकोटाको 114औं जन्म जयन्ती मनाउँदै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज लक्ष्मी पूजा र कुकुर तिहार मनाइँदै 114औं देवकोटा जन्म जयन्ती मनाइँदै आजदेखि सार्वजनिक बिदा, काङ्ग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रम दोस्रो पटक स्थगित, चाडबाडलाई भड्किलो र खर्चिलो नबनाउन राष्ट्रपति भण्डारीको आग्रह, काङ्ग्रेस महामन्त्री थापालाई आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण, स्पष्टीकरण सोधेकै भरमा दलका नेताहरूले कोलाहल मचाएर चिच्याउन आवश्यक नभएको आयुक्त भण्डारीको भनाई। अपलोड गरेको केही बेरमै हटाइयो प्रचण्डको फेसबुक वालबाट भिडियो। नुवाकोटमा आगलागीबाट 2 करोड रुपियाँ भन्दा बढीको क्षति। काठमाडौँमा जुवातास खेल्ने 62 जना पक्राउ। नेपालमा पहिलो पटक ओमिक्रोनको सब भेरिएन्ट भेटियो, सचेत रहन आग्रह। आज हल्का वर्षाको सम्भावना। र फिलिपिन्समा विमानस्थलको घाँसे मैदानमा जोतियो कोरियन एयरको जहाज। अब सुन्नुहोस् पुरा समाचार। आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। काग तिहारको भोलिपल्ट कुकुर तिहार र पर्सिपल्ट लक्ष्मी पूजा गर्ने गरिए पनि यस वर्ष तिथिको घटबडका कारण कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको समितिका अध्यक्ष प्रा श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको पहिलो दिन आइतबार काग तिहार मनाइएको थियो। आज घरको पहरेदार कुकुरलाई मनपर्ने खानेकुरा दिएर कुकुर तिहार मनाउने गरिन्छ। कुकुरको पूजा गरेमा ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास रहेको छ। आजको दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। बिहानै अरुणोदय कालमा विभिन्न तीर्थ, नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप बालेर दक्षिण फर्काएर बगाउनाले मृत्युपछि नरकको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास रहेको छ। आजै साँझ धनीकी देवी लक्ष्मीको पूजा गरिन्छ। घर आँगन सफा सुग्घर राखी लक्ष्मीको भक्तिपूर्वक पूजा गरे धन धान्यले पूर्ण हुने विश्वास रहेको छ। प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाले थुप्रै महाकाव्य, खण्ड काव्य, निबन्ध तथा नाटक, उपन्यास, गीत समालोचना र फुटकर कविता प्रकाशित रहेका छन्। उनले नेपाली साहित्यलाई सबैभन्दा बढी कृति दिएका छन्। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाले मुना मदन खण्ड काव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक रहेको छ। तिहार अर्थात् यम पञ्चकको दोस्रो दिन आज इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा दिएर मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूलढोकामा बस्ने श्याम र सबल नाम गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास रहेको छ। यता नेपाल प्रहरीको K9 महाशाखामा कुकुर तिहारको अवसरमा कुकुरलाई पूजा गरिएको छ। कुकुरलाई तालिम दिएर अपराध अनुसन्धानमा अब्बल बनाइने K9 महाशाखाका कुकुरहरूले कला प्रदर्शनी पनि गरेका छन्। अपराध अनुसन्धानमा उत्कृष्ट ठहरिएका कुकुरलाई पुरस्कृत समेत गरिएको छ। आज यम पञ्चकको तेस्रो दिन लक्ष्मी पूजासँगै सार्वजनिक बिदा सुरु भएको छ। अब सरकारी सेवा 14 कार्तिकमा मात्र सुरु हुनेछ। सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार आज सोमबारबाट भाइटिकाको भोलिपल्ट अर्थात् 11 कार्तिकसम्म तिहार बिदा रहेको छ। 13 कार्तिकमा छठ पर्वको बिदा रहेको छ। सार्वजनिक सेवा 14 कार्तिकबाट मात्र सञ्चालनमा आउनेछन्। यस वर्षको भाइटिका 10 कार्तिकमा रहेको छ। टीकाको साइत बिहान 11:37 रहेको छ।
नेपाली कांग्रेसले मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि तयार पारेको घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम फेरि स्थगित गरेको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज बिहान विज्ञप्ति निकालेर अनिश्चितकालका लागि घोषणापत्र सार्वजनिक कार्यक्रम स्थगित गरिएको जानकारी दिएका छन्। आइतबार अपराह्न 5 बजे घोषणापत्र सार्वजनिक गर्ने कांग्रेसको तयारी भए पनि स्थगित गरिएको थियो। आज सोमबार बिहान 10:30 बजे घोषणापत्र सार्वजनिक गर्ने भने पनि आज पनि घोषणापत्र सार्वजनिक नहुने भएको छ। कांग्रेसका सहमहामन्त्री जीवन परियारले तिहारपछि मात्र घोषणापत्र सार्वजनिक गरिने जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले प्रकृति, मानव र प्राणी जगतको अन्योन्याश्रित सम्बन्धलाई सजीव रूपमा चित्रण गर्ने गरेको बताएकी छिन्। तिहारको शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले भनेकी छिन्, अर्कातिर दाजुभाइ तथा दिदीबहिनीको बीचको पवित्र र आत्मीय सम्बन्धलाई प्रगाढ बनाउँदछ। तिहारको अवसरमा खेलिने देउसी भैलो दक्षिणाबाट सङ्कलित कोषलाई सामाजिक र सामुदायिक हितका कार्यमा लगाउने असल परम्परा समेत रहेको उल्लेख गर्दै उनले यस प्रकारका असल परम्परा र अभ्यासलाई हामीले जोगाउनु पर्ने पनि बताएकी छिन्। तर बढ्दो उपभोक्तावादी प्रवृत्तिका कारण चाडबाड मनाउने सन्दर्भमा देखिने भड्किलोपन र खर्चिलोपनका साथै तिहारलाई जुवातास खेल्ने अवसरका रूपमा लिने नकारात्मक पक्षलाई भने क्रमशः हटाउँदै जानुपर्ने पनि भण्डारीको भनाइरहेको छ। पौराणिक, सांस्कृतिक र व्यवहारिक महत्त्व बोकेको तिहार प्रकाशको पर्व पनि रहेको छ। त्यसैले तिहारलाई हामी दीपावलीको नामबाट समेत जान्दछौँ। उज्यालो आफैमा प्रेरणाको बिम्ब हो। दीपावलीको माध्यमबाट प्रकट हुने उज्यालो प्रकाशले हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन पथ प्रदर्शन गर्न सकोस् भन्ने कामना गर्दछु, उनले लेखेकी छिन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै नेपाली कांग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गगन कुमार थापालाई स्पष्टीकरण सोधेको छ। आफ्ना निर्वाचन क्षेत्रका बासिन्दालाई निशुल्क डेंगी परीक्षण तथा परामर्श सेवा दिने, बिरामीलाई चिकित्सकीय परामर्श उपलब्ध गराउने भन्दै थापाले सामाजिक सञ्जालमा ट्विट गरेको उजुरीको आधार 24 घण्टाभित्र स्पष्टीकरण दिन भनेर आयोगले जनाएको छ। स्पष्टीकरण पत्रमा भनिएको छ, निर्वाचन आचार संहिता लागू भइसकेको जानकारी हुँदाहुँदै तपाईले निर्वाचन आचार संहिता विपरीत हुने गरी ट्विटर मार्फत मतदातालाई प्रभावित गर्ने कार्य देखिएकाले कुनै माध्यमबाट पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोगमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। निर्वाचनमा मतदातालाई स्वतन्त्र रूपमा मतदान गर्न पाउने अन्तर्निहित हक रहेको सन्दर्भमा निर्वाचनको स्वच्छता र निष्पक्षताको प्रतिकूल हुने गरी निशुल्क डेंगी परीक्षण तथा परामर्श सेवा र आवश्यक चिकित्सकीय परामर्श सेवा प्रदान गर्छौं भन्ने समेत विषय उल्लेखित ट्विट तपाईले नै गर्नुभएको होइन भन्ने आधार र कारण के छ? साथै तपाईले आफ्नो ट्विटर एकाउन्ट मार्फत गर्नुभएको सार्वजनिक सूचना निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड 9 प्रतिकूल भई उक्त कार्यबाट निर्वाचन आचार संहिताको उल्लङ्घन हुन गएकाले तपाईलाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 र 4 बमोजिमको कारबाही किन हुनु नपर्ने हो भनी थापालाई स्पष्टीकरण सोधिएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 4 सबैले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड 9 मा कुनै प्रकारले निर्वाचनको स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै कार्य गर्न नहुने व्यवस्था रहेको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता पालना गर्ने र गराउने सम्बन्धमा सञ्चार माध्यम तथा सञ्चारकर्मीहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। गण्डकी प्रदेश स्तरीय मिडिया अभिमुखीकरणको हिजो आइतबार पोखरामा उद्घाटन गर्दै आयुक्त भण्डारीले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी रूपमा सम्पन्न गर्न मिडियाको सहयोग रहँदै आएकोले आसन्न निर्वाचनमा पनि यो सहयोग रहने विश्वास व्यक्त गरेका छन्। आचार संहिता परिपालना गर्ने सम्बन्धमा आयोगमा परेका उजुरी र प्राप्त सूचनालाई आधार मानी प्रमाणको आधारमा दलका नेता एवं उम्मेद्वारलाई स्पष्टीकरण माग्दा त्यस्ता व्यक्तिहरूले आकाश खस्यो पृथ्वी फुट्यो भने जसरी कोलाहल गर्नु कानुनको दृष्टिमा नमिल्ने कुरा भएको समेत आयुक्त भण्डारीले स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आधिकारिक फेसबुक पेजमा निर्वाचन सम्बन्धी अपलोड भएको भिडियो केही बेरमा हटाइएको छ। उक्त भिडियो अपलोड गर्दा शीर्षक राखिएको थियो, माओवादीका लागि मधेस गर्वसे कहौँ हम मधेसी छिको नारादेखि मधेसको आफ्नै प्रदेश सरकारसम्म भोजपुरी भाषामा तयार पारिएको उक्त भिडियोमा क्रान्तिकारीको समानान्तर कमिटी पवन कार्की समूहका प्रवक्ता उपदेश यादवले रोल प्ले गरेका हुन्। 2 मिनेट 34 सेकेन्डको उक्त भिडियो संगठनको विवादका कारण हटाउन परेको सो समूहका नेताको आशंका रहेको छ। तर यो भिडियो हटाउनुको पछाडि अन्य कारण पनि हुन सक्ने अनुमान गरिएको छ। भिडियोमा 2048 सालमा स्वर्गीय गजेन्द्र नारायण सिंहले काठमाडौँमा भाषण गर्दा विरोध भएको र पछि माओवादी युद्धकै कारण मधेसीको अधिकार र पहिचान स्थापित भएको देखाइएको छ। साथै माओवादी युद्धकै कारण मधेसीले राष्ट्रपति र मुख्यमन्त्रीसम्म बनेको व्याख्या भिडियोमा गरिएको छ। राष्ट्रपति र मुख्यमन्त्रीलाई पनि आफ्नै भनिएको छ, जबकि माओवादीले पहिलो राष्ट्रपतिको उम्मेद्वार रामराजा प्रसाद सिंहलाई बनाएको थियो। मधेसमा मुख्यमन्त्री भने जसपाको लालबाबु राउत रहेका छन्। देशमा भएको राजनीतिक परिवर्तनमा मधेस आन्दोलन र जनआन्दोलनलाई भिडियोमा व्यवस्था गरिएको छ, जसले गर्दा भिडियो विवादित हुन सक्ने भनेर पनि पेजबाट हटाइएको हुन सक्छ। प्रचण्ड पुत्री गंगाको फेसबुक पेजमा भने यो भिडियो अहिले पनि रहेको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 8मा गैराती लागेको आगलागीबाट 2 करोड रुपियाँ भन्दा बढीको क्षति पुगेको छ। आगलागीबाट 3वटा घर र ती घरमा सञ्चालित पसलका सामग्री जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रवक्ता रूपक खड्काले जानकारी दिएका छन्। उनका अनुसार 70को डिल भन्ने ठाउँमा विजय थापाको फेन्सी पसलबाट लाग्न सुरु भएको आगो हरि थापाको किराना पसल र विजय थापाको हार्डवेयर पसलमा समेत फैलिएर ती पसलमा रहेका सामग्री जलेर नष्ट भएका छन्। राति करिब 8:45 बजेदेखि लाग्न सुरु गरेको आगो स्थानीयवासी तथा सुरक्षाकर्मीको सहयोगमा विदुर नगरपालिकाको दमकलले 5 घण्टापछि नियन्त्रणमा लिएको थियो। आगो लागेका 3 घरमा क्षति पुगे पनि ती घरसँगै जोडिएका अन्य घरलाई सुरक्षित बनाउन सकिएको प्रहरीले जानकारी दिएको छ। आगो लाग्नुको कारण नखुले पनि विद्युतीय गडबडी भएको हुन सक्ने विजय थापाले जानकारी दिएका छन्। प्रहरीले काठमाडौँका विभिन्न स्थानमा जुवातास र कौडा खेल्ने 62 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले विभिन्न स्थानमा जुवातास खेलेको अभियोगमा रु 9,12,080 नगदसहित 62 जनालाई पक्राउ गरेको जानकारी दिएका छन्। पक्राउ परेका मध्ये 9 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गरिएको छ। प्रहरीले जुवा खेल्नेबाट रु 6,27,270 नगद र 13 बुक तास तथा कौडा खेल्नेसँग रु 2,84,700 नगद र 16 थान कौडा बरामद गरेको छ। प्रहरीले तिहारको समयमा ठूलो हारजित हुने गरी जुवातास खेलेको थाहा पाएमा प्रहरीलाई खबर गर्न समेत आग्रह गरेको छ। नेपालमा कोरोना भाइरस ओमिक्रोनको सब भेरिएन्ट XBB का संक्रमित भेटिएका छन्। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत पहिलो पटक यो भेरिएन्ट फेला परेको जानकारी दिएको छ। मन्त्रालयले देशका विभिन्न ठाउँबाट गत साउन 21 देखि असोज 14 सम्म विभिन्न उमेर समूहको नमुनाबाट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा केही नमुनाको जिनोमिक पहिचानको क्रममा उक्त संक्रमण पाइएको विज्ञप्ति मार्फत जनाइएको छ। मन्त्रालयले यो भेरिएन्ट विभिन्न देशहरूमा समेत फैलिरहेको र कोभिड-19 को संक्रमण बढेको सन्दर्भमा मास्कको उचित प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने जस्ता जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न गराउन सचेतसँगै अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीमा विकसित न्यून चापिय क्षेत्र सित्रङ्गको अप्रत्यक्ष आंशिक प्रभाव हुने भएकाले नेपालमा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। उक्त मौसमी प्रणालीको प्रभावले मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हाल प्रदेश 1 र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ। दिउँसो प्रदेश 1 र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मध्य प्रदेशका साथै बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख रहेको छ। आज सोमबार काठमाडौँको न्यूनतम 11 र अधिकतम तापक्रम 27 डिग्री सेल्सियस रहेको बताइएको छ। कोरियन एयरलाइन्सको एउटा जहाज अवतरणको क्रममा हिजो आइतबार राति फिलिपिन्सको विमानस्थलमा धावन मार्गबाट निस्किएर घाँसे मैदानमा जोतिएको छ। समाचार संस्था रोइटर्सका अनुसार दक्षिण कोरियाको इन्छन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको एयरबस A330 जहाजले हिजो आइतबार मध्यराति फिलिपिन्सको सेबु अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङका क्रममा धावन मार्ग छोडेको हो। भारी वर्षा भइरहेकाले पाइलटले दुई पटक गरेको अवतरण प्रयास असफल भएपछि तेस्रो पटकमा अवतरण गर्दा जहाज धावन मार्ग चिप्लिएको छ। जहाजमा 162 यात्रु र 11 जना चालक दलका सदस्य रहेका थिए। उनीहरूलाई सकुशल जहाजबाट निकालिएको छ। उक्त जहाज घाँसे मैदानमा गएर धावन मार्गको अन्तिममा अड्किएपछि उक्त विमानस्थलमा उडान र अवतरण हुन सकेको छैन। अधिकारीहरूले कोरियन एयरको जहाज निकाल्ने प्रयास भइरहेको जानकारी दिएका छन्। घटनाका विषयमा अनुसन्धान भइरहेको छ। घटनापछि कोरियन एयरलाइन्सका अध्यक्ष ई होङ हले वक्तव्य जारी गर्दै माफी समेत मागेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।